भक्तपुर नगरपालिका वडा नम्बर 1 का सांस्कृतिक गुरु चन्द्रभक्त सुवालको परिचय। दाफा भजन तथा लालाखीका गुरु चन्द्रबहादुर सुवालको जन्म 2017 साल मङ्सिर 4 गते भक्तपुर नगरपालिका वडा नम्बर 1 तेर्खाचोक टोलमा जन्मनु भएको थियो। 5 वर्षको सानै उमेरमा दाफा भजनको गीत सिकेका सांस्कृतिक गुरु हालसम्म पनि तेपुचो दाफा भजनमा निरन्तर क्रियाशील हुनुहुन्छ। विभिन्न समयमा दाफा भजनको गीत दुई पटक र लालाखी दुई पटक सहायक गुरु भई प्रशिक्षण दिइसक्नुभएका अगुवाई सांस्कृतिक गुरु चन्द्रबहादुर सुवालले आफ्नो अगुवाईमा 2080 सालमा धिमे बाजाको प्रशिक्षण दिइसक्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। त्यस्तै वडा नम्बर 2 का सांस्कृतिक गुरु रत्नभक्त ब्यान्जुज्यूलाई म आफ्नो सम्मान ग्रहण गर्ने विनम्र अनुरोध गर्न चाहन्छु। 2001 साल कार्तिक महिनामा भक्तपुर नगरपालिका वडा नम्बर 10 हाल वडा नम्बर 20 स्थित ब्यासी टोलमा बुबा रत्नलाल ब्यान्जु र आमा मोतीमाया ब्यान्जुको कोखबाट जेठा छोराको रूपमा उहाँको जन्म भएको थियो। युवा उमेरमा भक्तपुरमा भएको मोहिया आन्दोलन, भरपाई आन्दोलनदेखि सुस्तामा भारतीय विस्तारबाट गरी प्रतिरोध विरुद्धको आन्दोलन लगायत विभिन्न सङ्घर्षमा सरिक हुनुभयो। आफूले सिकेको सिप अरूमा पनि बाँड्नुपर्छ भन्ने भावनाले भक्तपुर नगरको ढुकुमला ब्यासी र जिल्ला छातीका युवाहरूलाई बाँसुरी बाजा र जेना बाजा बेला बाजा सिकाउनु भएको थियो। त्यस्तै वडा नम्बर 3 का सांस्कृतिक गुरु तुलसीभक्त प्यानाज्यूलाई पनि सम्मान ग्रहण गरिदिन विनम्र अनुरोध गर्न चाहन्छु। भक्तपुर नगरपालिका वडा नम्बर 3 घटका टोलमा 2010 साल 9 महिना 13 गतेका दिन पिता तुलसीनारायण प्याना र माता रामकुमारी प्यानाको कोखबाट जेठा छोराको रूपमा जन्मनुभएका तुलसीभक्त प्यानाको 5 छोरा भाइहरू र एकजना दिदी हुनुहुन्छ। 2040 सालदेखि हालसम्म 3 पटक गरी 75 जनाको धिमे बाजा प्रशिक्षण दिइसकेका सांस्कृतिक गुरु घटका दाफा भजनमा हाल पनि निरन्तर रूपमा लागिरहनु भएको छ। भक्तपुर नगरपालिकाले दाफा भजनलाई हराउन नदिन, कला संस्कृतिलाई जगेर्ना गर्न र जीवनता दिन नयाँ पुस्ताले पुस्तान्तरण गर्ने उहाँको सुझाव छ। धन्यवाद छ उहाँलाई पनि। त्यस्तै वडा नम्बर 4 का लालाखिङ गुरु काशीबहादुर सुवाललाई म सम्मान ग्रहण गर्ने म विनम्र अनुरोध गर्न चाहन्छु। भक्तपुर ताहाङ्गा टोलमा 2013 साल कार्तिक 1 गते बलाछेमा उहाँको जन्म भएको थियो। उहाँले कुटुचे दाफा भजन अन्तर्गत विक्रम सम्वत 2033 साल, विक्रम सम्वत 2054 साल, विक्रम सम्वत 2066 साल गरी 3वटा लालाखी प्रशिक्षण कार्यक्रमहरूमा सक्रिय सहभागी भई नयाँ पुस्तालाई सिप हस्तान्तरण गर्न प्रशिक्षणको भूमिका निभाउनु भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै वडा नम्बर 5 का सांस्कृतिक गुरु आसबहादुर माकज्यूलाई सम्मान ग्रहण गरिदिन म विनम्र अनुरोध गर्न चाहन्छु। भक्तपुर नगरपालिका वडा नम्बर 8 हाल वडा नम्बर 5 चासुखेतमा उहाँको जन्म 1988 साल असार 19 गते आसनारायण माक र कृष्णमाया माकको कोखबाट भएको थियो। सानै उमेरदेखि नै टोलमा रहेको चन्द्रेश्वरी दाफा भजन समूहमा आबद्ध भई भजन र लालाखी धिमे बाँसुरी र कनाट बाजा सिक्दै सिकाउँदै र बजाउँदै आएका आसबहादुर माकले लालाखी 7वटा समूहलाई दीक्षित गराइसक्नु भएको छ भने हाल अर्को एउटा समूह पनि दीक्षित हुने क्रममा रहेको छ। चन्द्रेश्वरी दाफा भजन समूहका मूल नायकीको जिम्मेवारी समेत वहन गरिरहनुभएका आसबहादुर माक नियमित रूपमा भजनमा गइरहनुहुन्छ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भक्तपुर नगरपालिका वडा नम्बर 6 का सांस्कृतिक गुरु तुलसी त्यात बिरामी हुनुभएको हुनाले उहाँका छोरा सुरज त्यातज्यूलाई सम्मान ग्रहण गरेर म विनम्र अनुरोध गर्दछु। भक्तपुर नगरपालिका वडा नम्बर 5 हाल 6 बलाचे टोलमा लालाखी गुरु तुलसी त्यात, बुबा पञ्चलाल त्यात र आमा आशादेवी त्यातको कोखबाट 2015 साल 3 महिना 10 गते जन्म भएको हो। हालसम्म 2 नयाँ पुस्तालाई लालाखी सिकाइसक्नु भएको छ। विभिन्न जात्रा पर्वमा सांस्कृतिक कार्यक्रममा आफ्नो प्रस्तुति देखाउँदै आएको छ। भक्तपुर नगरपालिकाले संस्कृति जोगाउन कार्यक्रम र सांस्कृतिक सम्पदाको संरक्षण गर्दै आएको सराहनीय कार्य भएको बताउनुभयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै वडा नम्बर 7 का सांस्कृतिक गुरु विष्णुभक्त बाछाज्यूलाई सम्मान ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। भक्तपुर नगरपालिका।
छोरा विक्रम सम्वत 1992 11 महिना 26 गते जन्मनु भएको थियो। उहाँका श्रीमती रत्न केशरी ख्वाचा हुनुहुन्छ। धमेश्वर दाफा भजनमा आबद्ध 3 छोरा 3 छोरीका पिता विष्णुभक्तले 4 समूहलाई लालाखी सिकाइसक्नु भएको छ। उहाँलाई प्रशिक्षार्थीहरूले लालाखी बाजालाई निरन्तर अगाडि बढाइराख्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। भक्तपुर नगरपालिका वडा नम्बर 8 का सांस्कृतिक गुरु विष्णुभक्त भेनातोज्यूलाई सम्मान ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। बुबा विपुनारायण भेनातो र आमा लालकेशरी भेनातोको पहिलो पुत्रका रूपमा भक्तपुर जिल्ला भक्तपुर नगरपालिका वडा नम्बर 8 स्थित जेलाटोलमा विक्रम सम्वत 2024 साल माघ 16 गतेको दिन उहाँको जन्म भएको छ। आफू 12 वर्षको हुँदा तत्कालीन मङ्गलाल बोजूको घर दाफा भजन सिकेको र 20 वर्षको उमेर हरिनारायण पटामलको घरमा लालाखी सिकेको सम्झन्छन्। उहाँले हिरालाल देउस र मङ्गलाल दाफा भजनमा लालाखी सिकेको छ र हाल उहाँले प्रशिक्षण पनि लिइरहेको छ। त्यस्तै वडा नम्बर 9 का सांस्कृतिक गुरु आश्राम प्रजापतिज्यूलाई पनि सम्मान ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। बुबा आशकुमार प्रजापति र तुलसी देवी प्रजापतिको कोखबाट जन्मनु भएको उहाँ भैरवताको प्रशिक्षण दिने हरेक वर्ष निरन्तरता दिइरहेको छ। 2042 सालमा उहाँको अगुवाईमा दाफा भजन प्रशिक्षणमा सहभागी, 2052 सालमा उहाँकै अगुवाईमा दोस्रो पटक ब्रह्मायणी दाफा भजनबाट नै दोस्रो पटक दाफा भजन प्रशिक्षण दिएको सहभागी, 2069 सालमा तेस्रो पटक उहाँकै अगुवाईमा दाफा भजन प्रशिक्षण दिएको सहभागी सङ्ख्या 16। उहाँलाई पनि सम्मानित हुनुभएकोमा धेरै धेरै धन्यवाद। त्यस्तै वडा नम्बर 10बाट सांस्कृतिक गुरु शुक्र ज्योति बज्राचार्यज्यूलाई सम्मान ग्रहण गरिन म विनम्र अनुरोध गर्दछु। काठमाडौँ 10मा जन्म 2019 साल 12 महिना 15 गते कर्णज्योति बज्राचार्य र सूर्यमाया बज्राचार्यको कोखबाट जन्मनु भएका उहाँ काठमाडौँ वडा नम्बर